सरकारले 9 अरब भन्दा बढी पैसा तिर्न बाँकी रहेका व्यवसायीहरू, उद्योगीहरूलाई त्यो पैसा तिर्न पर्दैन, छुट गर्नु पर्यो भनेर कुलमान घिसिङलाई दबाब दिएछ। तपाईँलाई म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। आजभन्दा केही महिना अगाडि 8-9 अर्बभन्दा बढी पैसा नतिरिकन लाइन नजोड्नु, पैसा उठाउनु भनेर प्राधिकरणका तपाईँको चाहिँ अब तपाईँको चाहिँ कार्यकारी निर्देशकलाई नेपाल समाजवादी मोर्चाको तर्फबाट हाम्रो टिमले नै गएर ध्यान आकर्षण गराएको थियो। त्यो पैसा तिराउनु पर्छ। यदि केपी ओलीले पावरै खोज्छन् भने मुलुकको सम्मानित सर्वोच्च अदालतमा लगेर केपी ओलीलाई पनि ठिङ्गुर्याउन युवराज सफल तयार छ। कुनै पनि हालतमा व्यापारीहरूबाट चन्दा नेकपा एमाले लियो भन्दैमा, केपी ओलीले करोडौँ चन्दा खाए भन्दैमा अनि हामीले छुट दिने हो? 30 जनताले 30 रुपियाँ पैसा नतिर्दा जनताको लाइन काट्छ। ती भ्रष्ट तस्कर माफियाहरूको चाहिँ लाइन काट्न नपर्ने। केपी ओलीलाई करोडौँ चन्दा दिए होलान्, त्यस्तै भ्रष्ट तस्कर माफियाहरूको खाएर अगाडि बढेका छन्। केपी ओलीको बाध्यता होला, तर युवराज सफललाई बाध्यता छैन। यो प्राधिकरणले जुन छुट गर्ने निर्णय गरेको छ, के अरे नेपाल सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ, यो गलत कुरा हो। 24 देखि 48 72 घन्टाभित्रमा यदि विद्युत प्राधिकरणलाई तपाईँको चाहिँ पैसा लिनबाट यदि सरकारले रोक्छ भने त्यसका विरुद्धमा अब नेपाली जनता सचेत हुनुपर्छ। कुनै पनि हालतमा विद्युतको पैसा तिर्नुपर्छ, तिराउनुपर्छ। प्रधानमन्त्रीको बिर्ता होइन भन्नु होला उहाँले, ए धरहरा बनाई धरहराबाट मान्छे चढाएर पैसा कमाएर तिरौँला। गिरिबन्धु टी स्टेटको छ, गिरिबन्धु टी स्टेटको पैसा चिया बेचेर म तिर्छु भन्नु होला उहाँले। नक्कली भुटानी शरणार्थी प्रकरणका भिआइपीहरूलाई समाएको छैन, यो छोडे बापत म तिरौँला भन्नु होला। अनि झापाको भ्यू टावरमा हजारौँ पर्यटक लान्छु, धुरीमाथि टोपुवा पुर्याउँछु, त्यहीँबाट आएको पैसाले म तिरौँला भन्नु होला। ससुरालीबाट ल्याएको पैसाले म तिर्छु भन्नु होला। त्यस्तो चल्दैन। माफियाहरूलाई एक रुपियाँ पनि छुट दिन हुँदैन, भ्रष्टहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भन्दै यो विद्युतको पैसा तपाईँको चाहिँ तिराउनै पर्छ। र अब अन्तिममा म सक्न लागि 2 मिनटभन्दा बोल्दिनँ। अहिले केपी ओली प्रधानमन्त्री भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणका बेचन झा कहाँ छन् थाहा छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओलीको पिएको गाडीमा करोडौँ पैसा हालिदिएको, रामबहादुर थापा बादलको छोरा त भित्रै छन्। अब त्यसपछि आएर तपाईँको चाहिँ उहाँको श्रीमतीको गाडीमा पैसा हालिदिएको, आरजु राणालाई तपाईँको चाहिँ पैसा दिएको, यस्ता भिआइपीहरू आरजु मन्जुहरू चाहिँ जेल परेका छैनन्। जो मान्छे तपाईँको चाहिँ आरोपी छ त्यो व्यक्ति परराष्ट्र मन्त्री बन्ने, गिरिबन्धुको टी स्टेटको लागे मान्छे प्रधानमन्त्री बन्ने। त्यसैले गर्दाखेरि अब क्यान्टोनमेन्ट घोटालाको फाइल, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु लगायतको फाइल खुल्छ कि खुल्दैन? यदि यो फाइल खुल्छ भने ठिकै छ, 2-4 महिना युवराज सफलले हेर्छ। यदि यो ठुल्ठुला फाइल खुल्दैन भने 3, 6, 9 महिनाभित्रमा केपी ओलीको बिदाबारी हुन्छ। त्यसपछि यो देशमा राजनीतिक दल असफल भए, देश लुट्न तल्लीन भए भनेर देशभक्त राष्ट्रवादी तबकाले सेनाको सहयोगमा सत्ता हातमा लिन्छ। अब यो देशद्रोहीहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ, भ्रष्टहरूलाई हामीले जसरी पनि कारवाही गर्नुपर्छ। ठुल्ठुला फाइलहरू नखोल्ने हो भने अब यस्ता सरकारलाई श्रीलङ्कामा जस्तो जहाँ भेट्यो त्यहीँ कुट्छन्। हेर्नुहोस्, त्यो दिन आउन ढिला आउँदैन, चाँडै आउँछ। सबै भ्रष्टका फाइलहरू खोल्न, पार्टी नहेरिकन भ्रष्ट दलाल तस्करहरूलाई कानुनी दायरामा ल्याउन म वर्तमान सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यदि 3, 6, 9 महिनाभित्रमा पनि यस्ता फाइल खोलेन भने केपी ओलीलाई युवराज सफल एक्लैले बिदाबारी गरिदिन्छ। मैले पहिलाको सरकारलाई पनि भने चाहिँ बिदा गरिदिएन। युवराज सफलले त्यसै बोल्दैन। युवराज सफल कसको मान्छे हो भन्छन्, म नेपाली जनताको मान्छे हो। भ्रष्ट तस्कर माफिया कोही कसैलाई पनि मैले चिन्दिनँ, म कारवाही गर्छु। केपी ओलीको जस्तो म भ्रष्टाचार देख्न सक्दिनँ, सहन सक्दिनँ, भोग्न चाहिँ सक्छु। ठुल्ठुला भ्रष्टहरू यहाँ नेकपा एमाले संरक्षण गरेको छ। त्यसले गर्दाखेरि चाहे काङ्ग्रेसको सरकारले गरोस्, चाहे माओवादी, चाहे एमाले, चाहे रासोपा, जोसुकैले गरे पनि भ्रष्टहरूलाई हामीले चाहिँ कारवाही गर्नुपर्छ। अनि अहिले एउटा सानो कुरा आएको छ, उपसभामुख इन्दिरा राणामाथि मानव तस्करीको आरोप लागेको छ। मलाई एकदम करुणा भयो, मैले खप्नै सकिनँ, त्यही भएर 4-5 जना मान्छेहरूलाई चाहिँ भिसा दिन अमेरिकन एम्बेसीलाई पत्र लेखी भनेको छ। मानव बेचबिखनको कसरमा अब यिनलाई अनुसन्धान गर्नुपर्छ कि पर्दैन? जान्नेलाई छान्ने भनेको यही हो। दुईटा नागरिकता बोक्ने, दुईटा पासपोर्ट बोक्ने, सहकारी ठग्ने हुँदा हुँदा मानव तस्करी गर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा सङ्गठित अपराधको भन्दै पूर्व मन्त्रीहरूलाई जसरी भित्र राखिएको छ, त्यसै गरी अब तपाईँको चाहिँ उपसभामुख इन्दिरा राणालाई पनि कारवाही गर्नुपर्छ। 72 घन्टामा कारवाही गर्छ भन्थे त्यो पार्टीमा त कति घन्टा पो भयो, यत्रो विवाद आइसक्यो, तर पनि त्यो पार्टीले तपाईँको अहिलेसम्म कारवाही गर्न सकेको छैन। आरजु राणादेखि लिएर यी अरू विभिन्न जति पनि भ्रष्टहरू छन्, यी भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। यसमा तपाईँ आम मिडियाले पनि साथ दिनुपर्छ र यदि युवराज सफलले नेतृत्व गर्नुपर्छ भने यी ठेगान लगाएर यिनलाई कठघरामा हाल्न युवराज सफल तयार छ भन्दै मेरो विचारहरू यहाँ अन्त्य गर्छु।
एउटा तपाईँलाई एउटा मात्र जिज्ञासा राखौँ, तपाईँले निवर्तमान गृहमन्त्री विरुद्ध नागरिकताको मुद्दा पनि हालेर जित्नुभयो र निवर्तमान गृहमन्त्री रवि लामिछानेले निर्मला हत्या प्रकरणमा हामी अत्यन्त नजिक पुगेका छौँ भनेका छन्।
हजुर,
यो विषयलाई कसरी लिनुहुनेछ, कसरी अनुसन्धान?
होइन, उहाँको चाहिँ उहाँले एकचोटि राष्ट्रपाको चुनावको बेला उहाँले के भन्नुभएको थियो भने, अनि जीवी राईको कहिले पत्ता लाग्छ भन्दाखेरि तपाईँहरूलाई नै होइन, ए गरिहाल्छ लागिहाल्छ भने अहिलेसम्म लागेन। र निर्मलाको बलात्कारी हत्यारा पनि पत्ता लगाउन सक्दैनन्। गफाडीहरूको गफमा युवराज सफलले विश्वास गर्दैन। धन्यवाद, नमस्कार।
जस्तो अहिलेको गृहमन्त्री निर्मलाकै गृह जिल्लाको हुनुहुन्छ कि कञ्चनपुरकै हुनुहुन्छ, अब के गर्नु होला? उहाँको त्यो त आशा छ नि पत्ता लागिहाल्छ कि भन्ने।
अत्यन्त नजिक पुगेका छौँ भनेका छन्।
होइन, मलाई भर लागेको छैन। यी ठगहरू देशद्रोहीहरूको सरकार जोसुकै भने पनि यो सरकारले जनताको पक्षमा काम गर्न सक्दैन, माफियाको पक्षमा काम गर्छ।
माखो मार्न सक्दैन त्यसो भए।
माखो पनि मार्न सक्दैन। हतियारहरूको सरकार हो यो, यसले केही पनि गर्न सक्दैन। मलाई यो सरकारप्रति विश्वास छैन।
जस्तो गिरिबन्धुको विषयमा केपी ओलीले त्यो भ्रष्टाचारै होइन भन्नुभयो संसदबाट, होइन हामीले एउटा नीति बनाएका हौँ, अब त्यसमा समस्या देखिएको छ भने त्यो खारेज गरौँ भन्नुभएको छ क्या।
धन्यवाद। ठिकै छ, कुनै दिन गिरिबन्धु टी स्टेटको बारेमा सर्वोच्चको फैसला पनि हेरौँ, यहाँभन्दा अगाडिको छ। त्यसपछि यी उच्च तहका केपी ओलीदेखि लिएर गिरिबन्धु भए, लडाकु घोटालामा प्रचण्ड, ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराई, शेरबहादुर देउवा अब होलान् वाइट बडीमा को चोखो छ। कुनै बेलामा यी सबैलाई एकैचोटि युवराज सफलले मुद्दा हाल्यो रे भनेर हिलो चाँडो तपाईँले सुन्न चाहनुहुन्छ, म यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।